पर्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ हामी, मिलेर जाउँ होइन मिलेर खाउँ भन्ने कुरा मात्र भयो। हामीले यसलाई सकेनौँ। अब म 1-2 दिन तलमाथि हुन्न भनेर भन्छु, बाहिर निस्किँदा तलमाथि भयो भने कसले जिम्मा लिन्छ? योभन्दा राम्रो गर्नु पर्थ्यो, तैँले गरिनस्। आम मानिसहरूबाट विश्वास टुटिसकेको छ, भरोसा टुटिसकेको छ। जसको कारणले गर्दा म यो असन्तुष्ट छु भन्ने ठानिरहेको छ, उसैलाई उसले ड्राइभिङ सिटमा देखिरहेको छ। ड्राइभर एउटा आउँछ फेरिन्छ, अर्को हुँदैन भनेको ड्राइभर फेरि उही आइपुग्छ, फेरि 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 हल्ला चल्छ, फेरि फेरि अर्को उही नै आइपुग्छ। लिडरसिपले के भन्छ? अनि तिमीहरू को हो मलाई बदलिनुपर्छ भन्ने, तिमीहरू हामीसँग लड्छौ, हारेको हारेछौ, हामी जितेको जितेछौँ। एउटा ठुलो पार्टीको नेताहरूको जुन पङ्क्ति छ त्यो फुटेर बन्यो भने त्यसमा पनि त्यो हिजो चाहिँ त्यो तिमी अब गाडी नचलाऊ भनेको नेता आएर अध्यक्ष हुँदो रहेछ। वैधानिक तर अवैध नेतृत्व बदल्ने कुरा हाम्रो डेमोक्रेसीको अहिले आएको सङ्कटबाट यसलाई बाहिर निकाल्नका निम्ति नेसेसरी कन्डिसन हो। गणतन्त्रका सन्दर्भमा हामी भाग्ने होइन, वा हामी उत्तेजनामा आएर गाली गलोज गर्ने पनि होइन। आज शिक्षक आन्दोलनमा छन्, कर्मचारी आन्दोलनमा छन्, अहिले आज भर्खर चिकित्सकहरू भर्खर सडकबाट मन्त्रालयमा संवाद गर्दैछन्। हाम्रो च्यालेन्ज हो भन्ने लाग्छ। तेस्रो कुरा भनेको अधिकार, जुन अधिकार नागरिकसँगको अधिकारको जुन हाम्रो कन्स्टिट्युसनभित्र हामीले हाम्रा कमिटमेन्टहरू हुन्, डेमोक्रेसीको यो स्वाभाविक कुराहरू पनि हुन्। यी कुराहरूका सन्दर्भमा चाहिँ हामीहरूले जुन प्रमिसेसहरू गरेका छौँ, बाचाहरू छ हाम्रो, ती बाचाहरूका सन्दर्भमा जुन गतिका साथमा ती बाचाहरू पुरा गर्दै हामी जानुपर्ने हो, त्यो गतिमा पनि प्रश्न छ। र अर्को मैले जहिले पनि गति र अर्को चाहिँ इन्टेन्टमा पनि, मतीमा पनि किन छ भने गर्न खोजिरहेको तर गर्न खोजे पनि उसले सकिरहेको छैन भन्ने भयो भने चित्त बुझाउँछ, तर गर्न खोजेकै देखेन भने के हुन्छ, त्यहाँभित्र समस्याहरू हुन्छ। अर्को मलाई खास गरिकन हाम्रो क्वालिटी अफ सर्भिस, सानो उदाहरण गरौँ, एजुकेसनको कुरा गरौँ, हेल्थको कुरा गरौँ। म शिक्षकको कुरा आएको छ, अहिले पछि आउँछु म। आज शिक्षक आन्दोलनमा छन्, कर्मचारी आन्दोलनमा छन्, अहिले आज भर्खर चिकित्सकहरू भर्खर सडकबाट मन्त्रालयमा संवाद गर्दैछन्, यो एउटा पाटो भयो। तर ओभरअल नागरिकको ठाउँबाट हेऱ्यो भने, सिटिजनले हेऱ्यो भने त्यो सर्भिसको जुन क्वालिटी हो, जसको बाचा चाहिँ हामीले गऱ्यौँ, ती कुराहरूको सन्दर्भ मैले प्राप्त गर्न सकिनँ भन्ने भइरहेको छ, वा त्यसका निम्ति जति प्रयास हुनुपर्ने ती प्रयासहरू भन्ने हुनुपर्ने भइरहेको छैन भन्ने छ। यो कारणले गर्दा के छ, यो कारणले गर्दाखेरि 62-63 को सालमा तपाईँ हामी सँगै हिँडेको नागरिकहरूको ठुलो पङ्क्तिमा ठुलो बेचैनी छ, ठुलो असन्तुष्टि छ। मैले ध्यानपूर्वक सत्यतापूर्वक यो शब्दहरू प्रयोग गरेको हो। म निराशा छ भन्ने शब्द प्रयोग गर्दिनँ। अघि दाइले राम्रोसँग भन्नुभएको छ, एक्सपेक्टेसन हामीले बढाएको हो। डेमोक्रेसीको फन्डामेन्टल कुरा त्यही हो। नागरिकहरूलाई 62-63 आन्दोलन हामीले के भन्यौँ, सामाजिक सांस्कृतिक सम्पूर्ण अधिकारहरू चाहिँ हामी गणतन्त्रको यात्रामा जाँदै गर्दा केही सनै सनै पुरा हुँदै जान्छन् र हामी त्यो ठाउँमा पुऱ्याउँछौँ भनेर हाम्रो एक्सपेक्टेसन हो नै त्यही हो। नभए त्यो सिटिजन्सहरूलाई हामी गोलबद्ध कसरी गर्छौँ, आवश्यक पनि त्यही थियो। त्यो एक्सपेक्टेसनहरू फुलफिल हुने डिरेक्सनमा गइरहेको छ, चित्त बुझाउँछ। एक्सपेक्टेसन्सहरू फुलफिल हुने त्यो हाम्रा चाहिँ अपेक्षाहरू अनुमानहरू पुरा हुने दिशातिर नजाँदै गर्दा त्यहाँभित्र असन्तुष्टि छ। असन्तुष्टिबाट आत्तिनु पर्दैन। फेरि असन्तुष्टि भनेको कस्तो स्टेट अफ माइन्ड हो भने योभन्दा राम्रो हुनुपर्थ्यो, राम्रो भएन, योभन्दा राम्रो गर्नु पर्थ्यो, तैँले गरिनस्। यो निराशा के हो? निराशा अब राम्रो हुँदैन, होपलेसनेस, सक्यो, अब केही पनि हुँदैन, गिभ अप, हात उठायो, सरेन्डर गर्यो। यो हामी यो सरेन्डरको जुन न्यारेटिभ बनाउन खोज्दैछौँ यो गलत छ। यो असन्तुष्टि छ, यो बेचैनी छ आजको डेमोक्रेसीको जुन च्यालेन्ज के होला भन्ने कुराको सन्दर्भमा, र यो ठुलो सङ्ख्यामा छ। र यो असन्तुष्टि र बेचैनीको यसको कारण यो के कारणले गर्दा अझ बढ्दै गएको छ भने यो असन्तुष्टिको उसलाई जसको कारणले गर्दा म यो असन्तुष्ट छु भन्ने ठानिरहेको छ, उसैलाई उसले ड्राइभिङ सिटमा देखिरहेको छ। तिमीले गाडी चलाएको भएन, तिमीले गाडी चलाएर यो ठाउँमा पुग्दै पुग्दैन, तिमीले यहाँसम्म ल्याइ पुऱ्यायो, म तिमीसँग धन्य धन्य छु, कोटी कोटी नमन छ, तिमी नभएको म गाडी चढ्नै पाउँदैन थिएँ, तिमी नभएको म यहाँ आइ नै पुग्दैन थिएँ, तर मलाई योभन्दा अगाडि जानु छ, अब यो गाडी तिमीले चलाएर हुँदैन ऊ भनिरहेको छ। ड्राइभर एउटा आउँछ फेरिन्छ, अर्को हुँदैन भनेको ड्राइभर फेरि उही आइपुग्छ, फेरि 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 हल्ला चल्छ, फेरि फेरि अर्को उही नै आइपुग्छ फेरि। त्यसले गर्दा ऊ झन् थाकेको छ। यसको कारण के हो भने नेपालको डेमोक्रेसी एउटा विचित्र अवस्था बनेको छ कि हाम्रो राजनीतिक दलभित्र गजब छ, हामी कहाँ त संविधानले नै तोकिदिएको छ, तिमीले चुनाव गर्नुपर्छ, अधिवेशन गर्नुपर्छ, लगातार इलेक्सन्सहरू भइरहेको छ।
हाम्रो नेताहरू सबै इलेक्टेड भएर आउनुभएको, हामीहरू पनि इलेक्टेड भएर आएको। तर डेमोक्रेसीमा अर्को कुरा के हुँदो रहेछ भने वैधानिकता र वैधता भनेको दुईटा फरक फरक कुराहरू हुन्। हाम्रो शीर्ष नेतृत्व वैधानिक छ, सो कुनै सन्देह छैन, एकदम वैधानिक छ, कानुनी छ, कानुनी तरिकाले निर्वाचित भएर आएको छ, तर वैध छैन। वैध र वैधानिक हुने कुरा फरक कुरा हो। पञ्चायतको 30 वर्षमा नेपाली कङ्ग्रेस पार्टी पञ्चायतको लागि के थियो? अवैधानिक थियो, तर हामी वैध शक्ति थियौँ। किन छौँ? वैध भनेको को? वैध भनेको चाहिँ लेजिटिमेट, आम मानिसले एक्सेप्ट गरेको, आम समाजले स्वीकार गरेको। नेपाली कङ्ग्रेसलाई अराष्ट्रिय भन्यो, प्रतिबन्धित भन्यो, काङ्ग्रेस हुने कुरासँग काङ्ग्रेस हुने मान्छेको पासपोर्ट बन्दैन थियो, काङ्ग्रेस हुने मान्छेको नागरिकता बन्दैन थियो, काङ्ग्रेस हुने मान्छेले सम्पत्ति राख्न पाउँदैन थिए, सबैको सर्वस्व हरण लुटेका मानिसहरू यहाँ हुनुहुन्छ, यहाँको तल कतिजना हुनुहुन्छ, अवैधानिक भन्यो नि त राज्यले। तर यत्रो ठुलो शक्ति कसरी बन्यो? त्यो वैध थियो। अहिलेको हाम्रो लिडरसिप के भएको छ? हाम्रो समस्या यहाँनिर हो है, मलाई लागेको चुरो कुरा। लिडरसिपले के भन्छ? अरे तिमीहरू को हौ मलाई बदलिनुपर्छ भन्ने, तिमीहरू हामीसँग लड्छौ, हारेको हारेछौ, हामी जितेको जितैछौँ। हो त्यो। फेरि हामी त त्यो लिगालिटीको आँखाबाट हेर्दै गर्दा त हामी त मान्नै पर्छ, त्यो हामी मानि नै रहेका छौँ। नमानेर के गर्ने? हामी पनि त्यही रुल अफ ल ऐ भनेको गेमभित्रै छौँ। सबै पार्टीका नेताहरू एकपछि जितेको जितै हुनुहुन्छ, फेरि लड्न पाउने भए फेरि जित्नुहुन्छ, भएको भइ छ। कतिसम्म भएको छ भने एउटा ठुलो पार्टीको नेताहरूको जुन पङ्क्ति छ त्यो फुटेर बन्यो भने त्यसमा पनि त्यो हिजो चाहिँ त्यो तिमी अब गाडी नचलाऊ भनेको नेता आएर अध्यक्ष हुँदो रहेछ। कति अहिले माधव, त्यो मैले अन्यथा भन्नु खोजेको होइन, विथ ड्यु रेस्पेक्ट, अहिले माधवजीको पार्टी तलमाथि भयो भने त्यो पार्टी नयाँ बन्यो भने त्यसको नेता को हुनु? झलनाथ खनाल हुने फेरि हाम्रो अवस्था भएको है। लिडरसिपको एउटा पङ्क्तिप्रति त्यसले के बुझेन भन्ने लाग्छ भने ठुलो श्रद्धा छ हाम्रो, एकदम ठुलो श्रद्धा छ, किनकि त्यसले उसले पुर्याएको योगदानको त्यो हामीले त्यसको तुलनै गर्न सक्दैनौँ। तर तथ्य कुरा के हो भने टेक्निकल्ली लिगल्ली पार्टीभित्रका संरचनाहरूबाट शक्ति प्राप्त गरेको छ, ताकत प्राप्त गरेको छ, त्यस कारणले गर्दा ऊ वैधानिक छ। तर आम मानिसहरूबाट विश्वास टुटिसकेको छ, भरोसा टुटिसकेको छ, त्यसैले ऊ अवैध छ। वैधानिक तर अवैध नेतृत्व आजको डेमोक्रेसीको सबभन्दा ठुलो समस्या हो। यो सबभन्दा ठुलो समस्या हो। वैधानिक छ तर अवैध छ। अवैध समय के आएको छ? अवैध छ भन्ने कुरालाई उसले मान्दै मान्दैन। त्यसैले वैधानिक बाटोबाटै नेतृत्व बदल्ने कुरा सायद हाम्रो निम्ति चाहिँ अहिलेको सबभन्दा ठुलो विषय र मुख्य विषय होला। यो बदलिने साथ सबै कुरा बदलिन्छ, जादुको छडी जस्तो हुन्छ, कुरा गलत। किन अहिले मैले भने मैले थुप्रै समस्याहरू देखाएँ, मैले अदालत भने, अख्तियार भने, यसको अझ लामो छलफल गर्न सकिन्छ, सबै कुरा त्यस कारणले बदल्न सकिन्छ भन्ने होइन। तर अघि भनेको जस्तै यो फेरि के हो भने हाम्रा सन्दर्भमा नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन भनेको जस्तै हाम्रो वैधानिक तर अवैध नेतृत्व बदल्ने कुरा हाम्रो डेमोक्रेसीको अहिले आएको सङ्कटबाट यसलाई बाहिर निकाल्नका निम्ति नेसेसरी कन्डिसन हो, सफिसियन्ट होइन, नेसेसरी चाहिँ हो। यो नबदलिकन अरू बाँकी रहेको कुरा बदल्न सकिन्न। यसलाई बदल्ने आफ्नो विधिहरू छन्, त्यो हामी त्यसमा आफ्नो ढङ्गले काम गरिरहेका छौँ। एउटा पाटो यो हो। तर आज हामी सबै नेपाली कङ्ग्रेसका साथीहरू जम्मा भएका छौँ। दाइले सदस्यता नलिए पनि दाइ काङ्ग्रेसै हो, हामी सबै काङ्ग्रेस परिवारका मानिसहरू छौँ। अब हामीले अलिकति चिन्तन गरेँ, थोरै त्यति गरेर म टुङ्ग्याउँछु कि हामीले नेपाली कङ्ग्रेसको रूपमा चाहिँ एउटा मैले ओभरअल नेपालको नेतृत्वको बारेमा कुराकानी गरेँ, के गर्ने होला भन्ने कुराहरूको सन्दर्भमा हामी राष्ट्रिय पार्टी हो। हेर्नुहोस्, म सबै देशभरि गएर साथीहरूलाई अहिले यो कुरा बताउने कोसिस गरिरहेको छु। राष्ट्रिय पार्टी भनेको बीपी कोइरालाले यो पार्टी खोल्नु भएको बेलामा त्यो बेलामा चुनावै भएको थिएन। राष्ट्रिय पार्टीको परिभाषा चुनावमा कति प्रतिशत मत ल्यायो भने त्यो पार्टी भने त्यो राष्ट्रिय पार्टी भने आएन। मैले नेपाली कङ्ग्रेस चुनावमा चाहिँ राष्ट्रिय पार्टी हुने मत प्राप्त नगरेको अवस्थामा पनि राष्ट्रिय पार्टी हो। चुनावमा भाग लिन नपाएको बेला पनि राष्ट्रिय पार्टी हो। चुनावमा लार्जेस्ट पार्टी भयो वा चुनावमा सानो पार्टी भएर होइन, हाम्रो जिम्मेवारीको कुरा गरेको, हाम्रो भूमिकाको कुरा गरेको, हामी यो सोसाइटीको को हो भन्ने कुरा गरेको, हाम्रो काम के हो भन्ने कुरा गरेको। यो बेलामा यो असन्तुष्ट र बेचैन भएको नेपाली समाजलाई आश्वस्त पार्ने यो राष्ट्रिय शक्तिको जिम्मेवारी हो। हामीले सम्हाल्नुपर्छ। हामी उत्तेजनामा आएर पनि हुँदैन, हामीले भड्काउवादी कुरा गरेर पनि हुँदैन, हामीले एकदम यो नैराश्यताको कथा भनेर पनि हुँदैन, हामी भागेर पनि हुँदैन। हामी डट्नुपर्छ, हामीले सामना गर्नुपर्छ।
हामीले संवाद गर्नुपर्छ, हामीले आश्वस्त गर्नुपर्छ, हामीले भरोसा दिलाउनुपर्छ। अघि मैले समस्याको कुराहरू गरेँ, हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त, हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू हुन्, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा। उदाहरण, हामी रुल अफ लको कुरामा, हामी संस्थाहरू निर्माण गर्ने कुरामा, ठिक छ, पूर्व राष्ट्रपतिहरू अहिले आएर मैदानमा आउनुभएको छ, म उहाँहरूको बारेमा केही टिप्पणी गर्दिनँ, तर कम्तीमा नेपाली कङ्ग्रेस पार्टीले भन्न सक्नुपर्छ, हामीसँग त्यो भन्ने ताकत हामीसँग हुनुपर्छ कि हाम्रो पार्टीको सदस्य जो राष्ट्रपति हुनुभएको छ उहाँहरू फर्केर कहिले पनि दलको सदस्यता लिएर आउनुहुन्न, त्यो संस्थाको गरिमा राख्नुहुन्छ, राखिराख्नु भएको छ, राखिराख्नु भएको छ। हाम्रो रामवरण यादव पनि राष्ट्रपति हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीको हामी यसरी गर्छौँ। हिजो कुनै बेला हाम्रा पार्टीको सदस्य भएर बसेका मानिसहरू आज कोही उपकुलपति भए होलान्, भइरहेका होलान्, कोही न्यायाधीश होलान्, विभिन्न पेसा व्यवसायमा होलान्, विभिन्न जिम्मेवारीमा होलान्, तर ती कोहीबाट पनि पार्टीले विशिष्ट भूमिकाको अपेक्षा गर्दैन। ती जुन ठाउँमा जान्छन् तिनले त्यो ठाउँको जिम्मेवारी निर्वाह गर्नुपर्छ। हामीले संस्थाहरू यसरी निर्माण गर्छौँ, हामीले भन्न सक्नुपर्छ। हामीले डेलिभरीको कुराको सन्दर्भमा हामीसँग यति धेरै लोकल गभर्मेन्ट छ, हाम्रो लोकल गभर्मेन्टहरूले 332 30वटा पालिकाहरू भएको ठाउँमा हाम्रो ती पालिकाहरूबाट त्यहाँबाट हामीले कम्तीमा गर्न सक्छ, हुन्छ भन्ने विश्वासको हामीले आधार दिलाउन सक्नुपर्छ। म यसमा लामो जान्न। अर्को पाटो छ, अर्को पाटो भनेको संवादको पाटो। आज नारायणजीले गरेको जस्तै देशभरि हाम्रो पार्टीका युनिटहरूले पनि संवादका कुराहरूलाई हामीले अगाडि बढाउनुपर्छ। हाम्रो कार्यक्रमहरू, सभा, हाम्रो यो सम्मेलन, हाम्रो कतिपय कुरा यो एकोहोरो हामीले भन्ने यो जो कुराहरू होइन, साँच्चैको अर्थमा संवादको कुरा रहनुपर्छ, आवश्यक छ। जस्तो आज हामीले छलफल गऱ्यौँ, हाम्रो संविधानप्रतिको हाम्रो धारणा के हो? संविधानप्रतिको हाम्रो धारणा हामी यसलाई अन गर्छौँ। अघि दाइले एउटा कुरा उठाउनु भएको छ, शब्द प्रयोग गर्नुभएको छ, हामी यसलाई खलबलाउँदैनौँ, हामी यसलाई सुदृढ बनाउँछौँ। हामीले बनाएको कन्स्टिट्युसन हो। कतिपय कुराहरू बदल्छौँ, एकदम बदल्छौँ। यो कमा फुल स्टप नबदल्ने कुरा होइन। हाम्रो 8-10 वर्षको अनुभवले हामीले सिकाएको छ। हामीले निर्णय गरेर ल्याएको सङ्घीयता, कुनै बहकावमा ल्याएको होइन। बकाइदासँग गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रहँदै गर्दाखेरि पहिलोपटक प्रदेश भन्ने शब्द हामीले राखेको हो त्यहाँ। शेरबहादुर देउवाको नेपाली कङ्ग्रेस फुटेर गएको बेलामा सभापतिले नेतृत्व गर्नुभएको ठाउँमा पहिलो पार्टी थियो नेपाली कङ्ग्रेस प्रजातन्त्री, जसले आफ्नो अधिवेशनबाट सङ्घीयता पारित गरेको। तर सङ्घीयता जसरी काम गर्नुपर्ने काम गरिरहेको छैन, भइरहेको छैन। त्यसैले अब हामी चाहिँ सङ्घीयताको यो लोकप्रिय त्यो प्रतिको समर्थन छैन भनेर भाग्ने होइन, हामीले नागरिकलाई भन्ने हो, संवाद गर्ने हो। हामीले यो सोचेर राखेका थियौँ, यो यो कुराहरू गल्ती भएको छ, कमजोरी भएको छ, यी कुराहरू सच्याउनु पर्नेछ, हामी सच्याउँछौँ। गणतन्त्रका सन्दर्भमा हामी भाग्ने होइन, वा हामी उत्तेजनामा आएर गाली गलोज गर्ने पनि होइन। हामीले नागरिकहरूसँग संवाद गर्ने, उनीहरूलाई बुझाउने हो। नेपालका सन्दर्भमा हामी दुःखका बेलामा पनि हाम्रो पार्टीका नेताहरूले लामो समय एउटा विषयमा पहल कदमी गर्नुभयो। नेपालको राजालाई राजावादी बनाउने कोसिस गर्नुभयो। यहाँ नक्कली राजावादीहरू के को अर्थ छैन, राजै राजावादी भएन नि यहाँ। त्यस कारणले गर्दा हामी किन बीपी कोइरालाको एउटा बडो इन्ट्रेस्टिङ इन्टरभ्यूमा छ, म राजावादी हुँ तर म राजतन्त्रवादी होइन भन्ने भोला चटर्जी इन्टरभ्यूमा भन्नुहुन्छ र उहाँले व्याख्या गर्नुहुन्छ। दुईवटा तन्त्र एकैचोटि जान सक्दैन, कि प्रजातन्त्र जान्छ कि राजतन्त्र जान्छ, छान्ने कुरा एउटा हो। तर प्रजातन्त्रभित्र राजावादी हुने कुरा अटाउन सक्छ, तर त्यसको लागि राजा राजावादी हुनु पर्यो नि। नेपालको राजै राजावादी भएन, नेपालको राजा राजतन्त्रवादी भयो। त्यस कारणले गर्दाखेरि अहिले साथीभाइहरू जो आइराख्नु भएको छ, हामीले त अब संवाद गर्नुपर्छ, नागरिकहरूलाई भन्नुपर्छ, उहाँहरूले क्वेसन गर्ने होस् न, कस्तो खोजेको। आजको वैशाख 11 होइन, अस्ति भर्खर होइन, पुरानै कुरा छैन, अस्ति भर्खर हामीले हेरेको होइन, म ठुलो ठुलो हेरेर बस्दिनँ भनेर 3 वर्षको शासन हेरेको होइन। नेपालको मोनार्कीलाई कसैले कन्स्टिट्युसनल बनाउन सक्छ? नेपालको मोनार्की कन्स्टिट्युसनल भयो अहिले भने कुन समस्याको समाधान हुन्छ त? समस्या मैले भने समस्या डेमोक्रेसीको समस्याको कुराकानी गरेँ, हाम्रो इस्युजहरू त्यहाँ छन्।
नेपालको मोनार्की कन्स्टिट्युसनल हुनै सक्दैन, अहिलेको इस्यु यो। त्यसैले यो आजको नेपाली समाजको विषय नै होइन, हामी योभन्दा धेरै अगाडि बढिसक्यौँ। अब यो विषयमा अल्मलिने पनि होइन, समय खर्च गर्ने पनि होइन। म त यो विषयको समस्या के छ भने अघि नै दाइले धेरै नबोल भन्नुभएको, यत्रो सञ्चार माध्यमको साथीहरू आउनुभएको छ, मेरो त मिल्ने साथीहरू हुनुहुन्छ। अब समस्या के भइदिन्छ भने मैले यो कुरा बोल्नुहुन्न भनेर म तपाईँहरूलाई भन्न खोजेको, तर बेलुका यही कुरा आउँछ अनि के लाग्छ तपाईँलाई यो पो बोल्नुपर्ने रहेछ भन्नु उता सुन्नेलाई लाग्छ, अर्कोले बोल्छ, अर्कोले बोल्छ। मैले लास्ट 2-3 महिनादेखि कोसिस गरिरहेको चाहिँ यो विषय यो रिडन्डेन्ट विषय हो, यो हाम्रो लागि अनावश्यक विषय हो। अस्ति मैले एक ठाउँ भनेको इतिहासलेमा टुङ्गाइसकेको, बिसाइसकेको, मिल्काइसकेको विषयको बारेमा अब चर्चा नगरौँ। भोलिपल्ट हेडलाइन चाहिँ इतिहासमा मिल्काइसकेको, बिसाइसकेको, थन्काइसकेको विषयको बारेमा चर्चा गर्न आवश्यक छैन गगन थापा भनेर आइसकेपछि त झन् चर्चा गरे जस्तो हुने भयो है। मैले खास पार्टीको साथीहरूसँग कुरा गर्न खोजेको चाहिँ आज हामी अलिकति यो विषयका सन्दर्भमा हामीले यो विषयमा हामी उत्तेजनामा आउने पनि होइन, भाग्ने पनि होइन। हामी त लर्न गरेर सातवटा मुद्दा बोकेर आउँदै गर्दा पनि बीपी कोइराला आउँदै गर्दाखेरि संवैधानिक राजा मान्छु भनेर आउनुभएको हो नि। मलाई गिरिजाप्रसादले भन्नुभयो, म हनुमान ढोकामा थिएँ गुरु घिमिरेसँग, पुरुषोत्तमजी हुनुहुन्थ्यो अर्को, गिरिजाबाबु आउनुभयो, आइसके पछाडि चाहिँ माथि बोलाउनु भयो, के मिठो लाग्छ भनेर सोध्नुभयो, के भनौँ के भनौँ। गिरिजाबाबुसँग यति ठुलो त्यो फादरली रिलेसन थियो, जेरिसवारी भने, जेरिसवारी पठाइदिनु भयो। हिँड्ने बेलामा चाहिँ तिमीलाई अदालतमा के भन्ने हो पुष्पाले भन्छन् भन्नुभयो। पुष्पा भनेको पुष्पा भूषाल। एकछिन पुष्पा दिदी आउनुभयो, पुरा गुरु दाइ र म दुईजना पुरा बिपीको चाहिँ अदालतको बयान पुरा पढेर आज दिने हो भनेर बसेको। एकछिन पुष्पा दिदीले आएर के भन्नुभयो भने गिरिजाबाबुले के भन्नुभयो, दिदीले भन्नुहुन्छ भन्नुभएको छ, अरू सबै कुरा जे जे भने पनि त्यहाँ संवैधानिक राजाको क्वेसन आउँछ, संवैधानिक राजा मान्छु भन्नु भनेर भन्नु। खर्लाङ खुर्लुङ अब गयो अदालतमा गएर बयान दियो मान्छु भनेर, छुट्यौँ हामी, पुरा चाहिँ अर्को बढाइ भयो। यहाँ एकजना दमन्दा ढुङ्गानाले भन्नुभएको बुटवलमा गएर यी दुइटै केटाहरूले फटाइ गरेका छन्, यिनले बाहिर यत्रो हल्ला गरेका छन्, भित्र गएर बयान दिएर आयो भनेर। तर त्यो बेलामा यति धेरै सबैको सहयोग थियो कि सबैजना साथीहरूले त्यसलाई बिर्सनुभयो। तर त्यसको केही समयपछि हामीले राज संस्थाको सान्दर्भिकता कति भन्ने बहस, पहिलो बहस हामीले त्रिचन्द्र क्याम्पसको प्राङ्गणमा गऱ्यौँ। शङ्कर पोखरेल र म वक्ता थियौँ। हामीले बहस गर्दै गयौँ, बहस गर्दै गयौँ, नेतृत्वसँग हाम्रो झगडा हुँदै गयो। म कुनै बेला चाहिँ पार्टीको नेविसङ्घको महामन्त्रीबाट निकालिएँ। हामी पार्टीभित्रै यो विषयमा हामी छलफल गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ। र दोस्रो पटक म फेरि राजद्रोहको मुद्दा लागेर म जाँदै गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले सिटौला कृष्ण दाईलाई पठाउनु भयो। म त्यो बेलामा कसैले भनेर मेरो त्यो कुरा म अर्कै नेक्स्ट लेभलमा पुगिसकेको थिएँ हाम्रो पार्टीभित्रको। मैले गिरिजाबाबुले पनि के भन्नुभएको छ भने पठाउँदै गर्दाखेरि गो हेड भन्नुभएको छ। त्यो हामी त त्यो अनुभव गरेर कुनै षड्यन्त्रको तहत आएको होइन कि सकिँदैन बाबा, नेपालको मोनार्कीलाई बनाउनै सकिन्न, यो कन्स्टिट्युसनै बन्दै बन्दैन। त्यसैले we have to choose कि नेपालमा कि राजतन्त्र हो कि प्रजातन्त्र हो। अनि कसरी हुन्छ त्यहाँ बेलायतको संवैधानिक राजा बनाउन सकिँदैन भनेपछि अनि नेपाली कङ्ग्रेसको मान्छेले के गर्छ त? यो हो नि त हामीले आएको कुरा। सिटिजनसँग हामीले संवाद गर्नुपर्ने छ। हामी अघि नै कुरा आयो, हामी मध्यमार्गी पार्टी हो। मध्यमार्गीको अर्थ के हो? मध्यमार्गीको मार्ग नभएको भने यो भनेको यसले मिलाउँछ समाजमा। कोही हामी एकदमै राइटपट्टि गएका हुन्छ, कोही हामी लेफ्टपट्टि गएका हुन्छ, त्यो पोलिटिकल स्पेक्ट्रम फेरि राइट लेफ्टको सधैँभरि एउटै कुरा हुँदैन, फरक फरक कुरामा फरक फरक हुन्छ। हामी के हो? हामी धर्म, संस्कृति, परम्परा, परिवार, रीतिथिति यी सबै कुराहरूलाई हामी जोगाउँदै लिएर जाँदै गर्ने कुरामा विश्वास गर्ने पार्टी पनि हो। तर हामी प्रोग्रेसिभ पनि हो। महिलाको बारेमा कति शानका साथ हामी भन्छौँ, पहिलो द्वारिका देवी ठकुरानीलाई बनाउने कुरा हामी भन्छौँ। जीवनजीले बडो चाहिँ जहिले पनि हामीलाई स्मरण गराउनुहुन्छ, 2009 साल जेठ 10 गते जीवनजी, जतिखेर नेपाली कङ्ग्रेस पार्टीले देशभरि पत्र पठाएर छुवाछुत गर्ने पार्टीको सदस्यता खारेज गर्नु पठाएको 2009 सालमा। हामी यो पनि भन्छौँ हो। हामी को हो त? हामी समाजमा यहाँ धर्म छ, संस्कृति छ, सभ्यता छ, परम्परा छ, यहाँभित्रका सनातनदेखि चलिआएका हाम्रो धर्म, संस्कृति, परम्परा यो सबै कुराहरू जोगाउँदै पनि जाने हो, यसभित्रका कतिपय कुराहरू बदल्दै पनि जाने हो। अघि दाइले भनेको जस्तो राज्यको धर्म हुन्छ, नहुने कुरै हुन्न। राज्यको धर्म छ, धर्म भनेको समान व्यवहार गर्नु हो, समानता हो, न्याय हो, विवेक पुर्याउनु हो। व्यक्तिको उपासना गर्ने विधि हुन्छ, व्यक्तिको पन्थ हुन्छ, ती आफ्ना पन्थहरूको छनौट गर्ने उसको अधिकारलाई सुरक्षा दिनुपर्छ। र जबरजस्ती कसैले तैँले यही उपासना गर्नुपर्छ भनेर आउँछ भने राज्यले गर्न पाउँदैन भने अर्को राज्यले पनि गर्न पाउँदैन। यहाँ आएर कसैको तैँले यसरी तेरो पन्थको छनौट यस्तो हुनुपर्छ, चलन चल्तीमा हामीले धर्म भर्ने गरेको, तैँले धर्म बदल्नुपर्छ भनेर भन्ने कुरा त्यो सनातनी हिसाबले हामीले हेऱ्यौँ भने पनि त्यो गलत हो, पाप हो, धर्म पापमा विश्वास गर्ने हो भने। कानुनी हिसाबले हेऱ्यौँ भने गैर कानुनी असंवैधानिक हो। यही होइन नेपाली कङ्ग्रेसले। हामी त यसलाई सम्हाल्दै लिएर जाने हो। हामीले महिलाहरूको बारेमा गऱ्यौँ, पुगेन। हामी बेला बेलामा हामी अघि भने जस्तै वैधानिक हिसाबले गर्छौँ, इन्टेलेक्चुअली गर्छौँ, तर इमोसनली फेरि हामीभित्रको पुरुष हाबी भइहाल्छ, जसले गर्दा मौका पाएपछि हामी के गरिहाल्छौँ भने हामी मौका पाएपछि गाविसको अध्यक्ष र उपाध्यक्षमा गठबन्धन गर्दै गर्दा झ्यापझुक काटेर त्यहीँ पनि दुईवटा पुरुष गरिहाल्छौँ, राष्ट्रपति उपराष्ट्रपति पुरुष गरिहाल्छौँ। हो त्यो हामी अब इन्टेलेक्चुअली हामी गर्नु हुँदैन भन्छौँ, इमोसनली चाहिँ हामी बस्दा बस्यौँ भने पुरुष पुरुष बस्यौँ भने ठ्याक्क हाम्रो कुराकानी भइहाल्छ। सो हामीले यसलाई स्वीकार गर्नु पर्यो। पहिलाभन्दा धेरै प्रगति गरेका छौँ, अझै गर्न बाँकी छ। दलितको मुद्दामा यही छ, जनजातिको मुद्दामा यही छ। यो सबै कुराहरूको आधारमा अब हामीले के भन्ने हो त नागरिकलाई भने, हामीले नागरिकलाई भन्ने आज दाइले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, लिडर्सहरू कहिलेकाहीँ रेडिकल हुनसक्छ, पार्टी हुनुहुन्न। हाम्रो पार्टी के हो, हामीले सम्हाल्नुपर्छ। अब कन्स्टिट्युसनको बारेमा के गर्ने हो त, अहिले दाइले उठाउनु भएको छ, सायद उत्तम बाटो यो हुनसक्छ होला कि अब यो पार्टीहरूको बिचमा होइन कि संसदबाटै, हाम्रै यो संसदबाट एउटा समिति बनाऊँ, जो समितिले 10 वर्ष पुग्न लागेको हुनाले गर्दा हाम्रो संविधानको पुनरावलोकन गरौँ। पुनरावलोकन गर्दाखेरि चाहिँ हामीले कहाँ कहाँ करेक्सन गर्न सक्छौँ त, कुन कुन कुराहरू अनावश्यक भए, कुन कुन कुरा बदल्न आवश्यक, हामी सबैले महसुस गरेका छौँ कि हाम्रोमा चुनाव अगाडिको गठबन्धन पनि चलेन, चुनाव पछाडिको पनि चलेन। भारतमा गठबन्धन हो है, एनडिए भनेको गठबन्धन हो। अहिले भारतको प्रधानमन्त्री श्री मोदीजी अहिले चाहिँ गठबन्धनको प्रधानमन्त्री हो, तर भारतमा कहिले पनि त्यहाँ चन्द्रबाबु नायडूले वा चाहिँ नीतिश कुमारले म सानो पार्टीको अहिले आउँछु भनेर अहिले आउने अवस्था छैन। एउटा पहिला थियो, त्यहाँ पनि सिक्दै सिक्दै युपिए एनडिएको गर्दै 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 अभ्यास गर्दै त्यो अवस्थामा आइपुगेको छ। ठुलो पार्टीहरूको कुरा यो पनि यहाँ उठ्यो मजाले। जर्मनीमा कति 10-15 वर्ष चल्यो होला, दुईवटा ठुलो पार्टी 15 वर्ष चल्यो होला। त्यहाँ दुईवटा कङ्ग्रेस एमाले जस्तै पार्टी मिलेर चलाएको र सारा संसारको इकोनोमी हल्लिँदै गर्दा पनि जर्मनीको इकोनोमी चाहिँ ठिक ठाउँमा राखेको। अभ्यासहरू नभएको होइन, हाम्रो सन्दर्भमा त्यो अभ्यासले काम गरेन। चुनाव अगाडिको पनि काम गरेन, चुनाव पछाडिको पनि काम गरेन। अब अहिले आजको समाचार पढे सबैले अहिले मलाई नारायणजीले पनि के छ तलमाथि भइरहेको छ क्या हो भन्दै हुन्थ्यो। त्यहाँ जसले जसलाई भेट्यो पनि तलमाथि भइरहेको छ क्या हो भनेर सोध्छ, अब विश्वासै छैन। अब मलाई अहिले एकछिनपछि तपाईँले आएर नसोध्नु होला है, तपाईँले अहिले सञ्चारको माध्यम साथीहरू हुनुहुन्छ, तपाईँले मलाई सोध्नु भने म 1-2 दिन तलमाथि हुन्न भनेर भन्छु, बाहिर निस्किँदा तलमाथि भयो भने कसले जिम्मा लिन्छ? अस्ति नै म बोलिरहेको कतारमा तलमाथि केही हुन्न भयो बोलिरहेको थिएँ, उहाँ महेश बर्तौला मलाई के भनिराख्नु भएको थियो भने काङ्ग्रेसका साथीहरू यो पिपलको ठुटा देखाउनु नहुने, घुमेर चाहिँ धुपबत्ती गरिहाल्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले यत्तिकै जोकिङले के भनेको थिएँ भने यो बजेटको के धेरै विरोध गर्नु, वर्षमानजी ल्याउनु भएको बजेट थियो, के धेरै विरोध गर्नु, अलि पछि यो बजेटको भारी आफूले बोक्नुपर्ने हो कि भनेको चोट परेछ र काङ्ग्रेसका साथीहरू पिपलको ठुटा देख्नै नहुने धुपबत्ती गर्नुहुन्छ भनेर मलाई व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो। एकछिनपछि महेश बर्तौला पनि कहाँ हो कहाँ हो, म पनि कहाँ हो कहाँ हो, दही चिउरा खाए सक्यो। यो कुन अर्थमा भन्न खोजेको मैले भने गठबन्धन भनेको अघि दाइले भन्नुभयो नि होइन, मिलेर जाउँ, एउटा डिरेक्सनमा जाउँ भनेको हो नि त। यो मिलेर जाउँ होइन, मिलेर खाउँ भन्ने कुरा मात्र भयो। हामीले यसलाई सकेनौँ, अब we have to accept it, हामीले सकेनौँ। म यो पार्टी त्यो पार्टी पनि दोष दिन्न क्या, हामीले चुनाव अगाडिको गठबन्धन पनि सकेनौँ, चुनाव पछाडिको पनि सकेनौँ। त्यसभएदेखि कन्स्टिट्युसनमा कुरा गरौँ न त, इन्क्लुसिभ हामीलाई चाहिएकै छ, हामीलाई हुनै पर्छ, त्यो नभइकन हाम्रो सिस्टमै चल्दैन। हामीले सबै खालको सबै जाति समुदाय ल्याउने संसद बनाएनौँ, सरकार बनाएनौँ, चल्दै चल्दैन। नेपालले कसैले नसोचे हुन्छ यहाँ यो मेजोरिटीको कुरा, हामी यो मेजोरिटीको देशै होइन, हामी सबै मिलेर बनेको छ। तर हामीलाई सँगसँगै फेरि हामीले यसरी चलेन भने कसरी त अब उपाय निकाल्नु पऱ्यो, हामीले छलफल गर्नु पऱ्यो शान्त मुद्रामा, उत्तेजनामा नआइकन। यो कसले गराउँछ? यो नेपाली कङ्ग्रेसले गराउनु पर्ने छ। यो कुरा हामीले सम्हालेनौँ भने समस्या कहाँनिर आउँछ भने एकातिर यो दक्षिणपन्थी यो खालको प्रवृत्ति संसारभरि उभार छ, हामी कहाँ पनि जान्छ। अर्कोतिर खास गरिकन सोसल मिडियाले अहिलेको टेक्नोलोजीको कारणले गर्दाखेरि ग्लोबल्ली डेमोक्रेसीमा जुन च्यालेन्ज ल्याएको छ त्यो च्यालेन्जबाट हामी पनि अछुतो छैनौँ। प्रोसेसको कुरा, एभिडेन्सको कुरा, प्रमाणको कुरा, तथ्यको कुरा, खास गरिकन सूचनाको कुरा यो यसरी आएको छ कि यसलाई हाम्रो जस्तो 5 वर्षमा चुनाव हुने, लामो लामो यस्तो सभा हुने, सम्मेलन हुने, यी कुराहरू हुने, यसरी संवाद गर्ने, यो बिचमा यसले ल्याएको चुनौतीहरूको सामना कसरी गर्ने भन्ने कुराको हामी कसैको पनि ज्ञान छैन, हामीसँग अभ्यासै छैन। यो च्यालेन्जको बिचमा नेपाली कङ्ग्रेस पार्टीले हेर्नुहोस्, हाम्रो पिता पुर्खा यहाँ बस्नुभएको तपाईँहरू यति धेरै मानिसहरू लागेर यति लामो समय पछाडि चाहिँ हामी बल्ल एउटा ठिक बाटोमा हिँडिरहेका छौँ। यो मानिसले अनावश्यक कथा, यो एकादेशमा राम्रो थियो भनेर विगतमा हुँदै नभएका कुराहरू कोट्याएर लिएर आउने, वर्तमान बर्बाद छ भनेर रुवावासी गर्ने अनि भविष्य एकदम असुरक्षित देख्ने होइन। विगतका केही राम्रा थिए, विगतका थुप्रै कुराहरू नराम्रो भएकोले गर्दा हामीले परिवर्तन खोजेका हौँ। आज समस्याहरू छ, त्यो समस्याहरूको हल हामी खोज्छौँ र हामी समाजले लिएर जान्छौँ। यो बाटो जानुपर्नेछ र नेपाली कङ्ग्रेसले नै हो यसको जिम्मा उठाउने, यसको संवाद गर्ने। र यसका निम्ति हामीहरूले हाम्रो पार्टीभित्रको रिफर्मको कुरालाई पनि हामीले स्ट्रङली सँगसँगै लिएर जानुपर्नेछ। म धेरै कुरा राख्दिनँ यसमा, मैले खालि एउटा कुरा राख्छु। अघि नै मैले जुन भने पार्टीभित्रको समस्या के हो त मुद्दा भन्ने कुराको सन्दर्भमा आज पनि धेरै पार्टीको कुरा उठ्यो। मैले देखेको कुरा चाहिँ हामीले एउटा विशिष्ट अवस्थामा पार्टीको नेतृत्व चयनको जुन प्रक्रिया अवलम्बन गऱ्यौँ, त्यो प्रक्रिया अब अवलम्बन गरिराख्ने कि नराख्ने भन्ने बारेमा हामीले बहस चलाउनै पर्छ। नेपाली कङ्ग्रेसको 8 लाख हामी क्रियाशील छौँ, 8 लाख प्लस। अहिले हाम्रो रिन्यू चलिरहेको छ, केही दिनमा टुङ्गिन्छ। मोटामोटी पुरानो रिन्यू र नयाँ थपिने माग हेर्दाखेरि हामी 15औं महाधिवेशनमा करिब करिब चाहिँ 12 लाख 13 लाख नेपाली कङ्ग्रेसको सदस्यहरू चाहिँ हामी यसपालिको अधिवेशनमा भाग लिन्छौँ। हाम्रो अधिवेशनमा काङ्ग्रेसको 13 लाख मान्छेले भोट हाल्छ। ल, 13 लाख मान्छे यदि हो भने 13 लाख मान्छे एक दिन बिहान बुथमा आउँछ र आएर उसले आफ्नो केही डेलिगेट्सहरू छान्छ। तहगत डेलिगेट छान्दै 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 आएर माथि हामी महाधिवेशन बनाउँछौँ र महाधिवेशनबाट हामी नेतृत्व छान्छौँ। अब मैले देशभरि घुमिरहेको छु, देशभरि त्यो वडामा कस्तो अवस्था बनाएका छौँ हामीले भने उसले माथि कसलाई छान्ने भन्ने बारेमा निर्णय गर्न पाएको भए त के हुन्थ्यो भने तलको आफ्नो कुरामा त मिल्थ्यो नि त। माथि चाहिँ राम छान्ने कि श्याम छान्ने भन्ने बारेमा उसको आफ्नो कुरा हुन्थे। ऊ त अहिले केमा लागिरहेको छ भने तल कसलाई छान्ने भन्ने बारेमा यसरी लागेको जसरी भिडेको छ। बाई डिजाइनै नेपाली कङ्ग्रेस पार्टीको कार्यकर्ता सदस्यको, खास गरी यसमा त कार्यकर्तै भनौँ, हाम्रो पार्टीको मेम्बर्सहरू भनौँ, अझ दाइले भनेको डिग्निफाइड मेम्बर्सहरू, बोनाफाइड मेम्बर्सहरू हाम्रो अहिलेको लागि 8 लाख, अब हुने 12-13 लाख। 12-13 लाख मान्छे नै टाउकोमा के लिएर घुमिरहेको छ भने यसलाई हराउने, यसलाई हराउने, यसलाई हराउने, यसलाई हराउने भनेर त्यो अर्कोलाई कसरी हराउने। दाइले भन्नुभएको हो सँगसँगै सहयात्रा गर्ने र प्रतिस्पर्धा गर्ने। त्यहाँ सहयात्राको तत्त्व कम छ, प्रतिस्पर्धाको तत्त्व बढी छ बाई डिजाइन। एकछिनलाई कल्पना गरौँ ल, यो पटकको महाधिवेशनमा 15 लाख मान्छेले बुथमा आउने, भोट हाल्ने, तर उसले बुथ प्रतिनिधि नछान्ने, उसले काङ्ग्रेसको सभापति को हुन्छ भनेर छान्ने। आखिर 15 लाख मान्छे आइहाल्छ, भोट हालिहाल्छ। उसले यो महासमिति छान्ने, महासमितिले पछि पार्टीको नीति बनाउने, ठिक छ, त्यो डेलिगेट्स भयो त्यो। तर काङ्ग्रेसको 15 लाख मान्छेले काङ्ग्रेसको सभापति छान्ने भन्यो भने नेपाली कङ्ग्रेसमा त्यही दिनबाट गुटबन्दीको औपचारिक रूपमा विसर्जन हुन्छ, औपचारिक रूपमा हुन्छ। ल, किन हुन्छ भने कोही पनि व्यक्तिले गुट बनाएर त्यो 15 लाख मान्छेलाई सञ्चालन गर्न सक्दै सक्दैन। ऊ के हुनुपर्छ? ऊ मास लिडरै हुनुपर्छ, उसले त्यो व्यक्तित्व निर्माण गर्नै पर्छ, उसले त्यो यो पेटी इस्युजभन्दा माथि उठ्नुपर्छ। यो पेट्रन क्लाइन्टको जुन सम्बन्ध छ तहगत रूपमा राख्दै त्यसबाट माथि उठ्नुपर्छ। एकैचोटि भत्किन्छ, हेर्नुहोस् ल, एकैचोटि त्यो तपाईँले भन्नुभएको बडाम बुडुम भत्किने कुरा छ, एकैचोटि भत्किन्छ। त्यसले नयाँ सारा सबै भङ्गालो सबतिर गएर एउटा बाढी आउँछ, ठुलो कुरा आउँछ, त्यसले लान्छ, त्यसले जसलाई पनि जहाँ त्यो उभारले पार्टीभित्रको त्यो ट्रान्सफर्मेसनको त्यो नेक्स्ट लेभलमा जान्छ। अब त्यसपछि हेर्नु न, तपाईँलाई भनेको चुनावमा बढी पैसा लाग्छ, चुनावमा गलत मान्छेलाई टिकट दिन्छ, उम्मेदवार गलत मान्छे छान्छ, सबै कुरा एकैपटक जान्छ। यो किन नगर्ने? ल मलाई यो गऱ्यो भने के हुन्छ भन्ने बारेमा बहस गरौँ भन्ने मेरो प्रस्ताव छ। यो गऱ्यो भने यो कुरा बिग्रिन्छ भनेर कसैले मलाई भन्यो, मान्छेले के भन्छ, ए त्यसो गऱ्यो भने त खराब मान्छेलाई क्रियाशील दिएर, ए त्यो अहिले सक्रिय सदस्य बाँडेर त्यसबाट डेलिगेट छानेर त्यसबाट आउने कुरा चाहिँ यही 12 लाख त हो नि। फेरि अस्तिको यही 8 लाख मान्छेले छानेको महाधिवेशनबाट केन्द्रको अधिवेशन गरेको होइन त हामीले। त्यही 8 लाख मान्छेले मान्छे छानेर केन्द्रको अधिवेशन गर्दा ठिक, त्यो 8 लाख मान्छेले प्रत्यक्ष निर्वाचित गर्दै गर्दा बेठिक भन्ने कुरा हुन्न। फेरि प्रभाव किन भनेको मैले भने त्यो 8 लाख मान्छे बुथमा नआउने भएको भए यो नयाँ अभ्यास गर्न गाह्रो हुन्थ्यो। छलफल गरौँ, बहस गरौँ। यसले के गर्छ? यसले पार्टीभित्रको सिम्टम्सको होइन, रोगको उपचार गर्छ। हाम्रो पार्टी रोगले ग्रस्त छ, गुटबन्दीको रोगले ग्रस्त छ। गुट प्रदीप गिरी भन्नुहुन्थ्यो, गुट होइन गिरोह भन्नुहुन्थ्यो, गुट गिरोहमा बदलिएको छ। पार्टीप्रतिको लोयल्टी सेकेन्डरी छ, गुटप्रतिको लोयल्टी प्राइमेरी छ।
गुट भए आफू रहन्छ, गुट भए आफू रहिन्न भन्ने बनेको छ। तल्लो तहसम्म छ, कसैलाई दोष दिएर हुन्न, सबैले बनाएको छ, म पनि त्यसभित्रको अंश हुँ, सबै छ। अहिले पनि छलफल भइरहेको भनेको चाहिँ कुन गुट कतातिर लाग्छ भन्ने त हो नि, को कुन गुटमा लाग्छ भन्ने त हो नि। एउटाले गुट बनाइसक्यो अरे भनेपछि अब हामी पनि मिलेर बनाउनु पऱ्यो भनेर बनेको न हो यो। त्यसले समस्या गर्दैन। समूहहरू पार्टीमा बन्छ, टिमहरू बन्छ, चल्छ, लाइक माइन्डेड सँगै आउने हो। तर समस्या यहाँ होइन के, समस्या तल जरामा, हामीले जरामा गएर चिया चिया पारेका छौँ हामीले। त्यसले गर्दाखेरि पार्टी जुन मैले यहाँ टुङ्ग्याउँछु अब म, पार्टीले जुन नेसनल जिम्मेवारी निर्वाह गर्नुपर्ने, राष्ट्रिय शक्ति हो नि त काङ्ग्रेस भनेको, यसले सम्हाल्नुपर्ने हो नि त। शिक्षकको कुरा काङ्ग्रेस एकदम क्लियर छ। हामी माफी चाहन्छौँ, हामीले जसरी संसदभित्रबाट यो विधेयकलाई धेरै टाढो टुङ्ग्याउनु पर्ने हो, त्यसका निम्ति हाम्रो तर्फबाट जुन पहल कदमी गर्नु पर्थ्यो, जुन अग्रसरता हुनुपर्थ्यो, समयमा हुन सकेन, हामी त्यसका लागि माफी चाहन्छौँ। हामी अरूलाई मात्र दोष दिन चाहन्नौँ। हामी संसदको लार्जेस्ट पार्टी भएकोले हामी त्यसको दोषको हामी हिस्सेदार छौँ, हामी लिन्छौँ। हामी अहिले शिक्षक साथीहरूलाई चाँडोभन्दा चाँडो काठमाडौँबाट आफ्नो आफ्नो विद्यालय फर्काउन चाहन्छौँ। यसका निम्ति सरकारले कुनै लोभ लालच, कुनै अनुदारता के पनि नराखिकन एकचोटि रिसोर्स चाहिन्छ भन्ने कुरा सरकारलाई थाहा छ, त्यसको जोहो गर्नुपर्छ र सरकारले मन्त्री परिषदबाट निर्णय गरेर, सरकारले गर्ने निर्णय गरेर तत्काल पुरा गर्नुपर्ने ती मागहरू पुरा गर्नुपर्नेछ। पार्लियामेन्टमा हामी काम गरिरहेका छौँ, ती मागहरू पुरा भएपछि हामी शिक्षक साथीहरूसँग आएर संवाद गर्ने वातावरण बन्छ। त्यहाँ आएर हामी साथीहरूलाई के भन्ने छौँ भने हामी यति गतिभित्रमा, यति दिनभित्रमा तपाईँका कुराहरूलाई सम्बोधन गर्ने गरिकन हामी कानुन बनाउने छौँ भनेर हामी भन्छौँ र त्यसले एउटा वातावरण बनाउँछ। हाम्रो पोजिसन हो यो, नेपाली कङ्ग्रेसको पोजिसन हो। तर यो पोजिसन कर्मचारीमा सबै कुराहरूमा छ, तर यी कुराहरूका सन्दर्भमा चाहिँ यो हाम्रो मूल कुरा हुनुपर्ने हो नि त। अहिले यी तमाम यी मूल कुराहरू भएर पार्टीले जुरुक्क बोकेर लिएर जानुपर्ने ठाउँमा चाहिँ अहिले हेऱ्यो भने सबलाई अधिवेशन लागेको छ, सबलाई, नभने आउनु मुखले, सबलाई लागेको छ, सबको मनमनमा अधिवेशन छ, हिसाब किताब छ। हाम्रै पनि 50, 70-80% समय चाहिँ त्यसमा त्यही अधिवेशन केन्द्रित कुरामा गएको छ। काठमाडौँमा अलिकति समय बस्यो, महामन्त्री भएर काठमाडौँमा बस्ने, काठमाडौँ बाहिर हिँड्ने, महामन्त्री भएर धेरै घुम्ने, अधिवेशन लाग्ने, ठिक छ। त्यसको समस्या के हो? व्यक्तिगत रूपमा त्यसमा केही छैन, आफ्नो काम गर्दै जाने हो, होइन, निष्काम कर्म गर्दै जाने हो। तर सबै कुरा केबाट आइरहेको छ भने कसैलाई पनि दोष दिएन, म पनि हो, मैले खालि एउटा चिन्तन गर्न खोजेको। हामीहरू थाक्यौँ के, हामीहरूलाई गलायो यसले, त्यसले यसलाई यसभन्दा माथि कसरी उठ्ने? नेपाली कङ्ग्रेस पार्टी त यस्तो होइन नि त बाबा। यो हेर्नुहोस् त, हामी सबैभन्दा बढी कतिखेर ऊर्जा हुन्छ हामीसँग हामी प्रतिबन्धित भएको बेलामा, हामीलाई अर्काले ठोकेको बेलामा। म अहिले हेर्छु, म कस्तो कस्तो मान्छे भेटेर आउँ, अचम्म लाग्छ कि छोरालाई राखेर यसमा त्यो के अरे अचानोमा राखेर काटेको छ बाँकेमा, आमालाई के भनेर देखाएको छ भने हेर्नुपर्छ भनेर देखाएको छ, काटेको हेर्नुपर्छ भनेर। त्यो आमा प्रत्येक काङ्ग्रेसको कार्यक्रममा आउनुहुन्छ, म हेर्छु, त्यो आँसु छैन कि, प्रत्येक काङ्ग्रेसको कार्यक्रममा आउनुहुन्छ। त्यहाँ म पर्सि नेपालगञ्ज प्रत्येक कार्यक्रममा आउनुहुन्छ। यो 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 इलेक्सन, यो महाधिवेशन, यो चुनाव, सरकार, यो हो। हामी योभन्दा धेरै ठुलो होइन, योभन्दा धेरै व्यापक होइन। हामी त्यसको लागि लागेको हो यो पार्टीमा। हाम्रो यी नेताहरू चाहिँ, हाम्रो अहिले हामीले कुराहरू गऱ्यौँ, व्यक्तिगत रूपमा सफल असफल आफ्नो कथाहरू होलान्, तर यो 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 त त्योभन्दा धेरै ठुलो कुरा हो नि त, हाम्रो आस्थाको कुरा हो। हामीलाई एउटा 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 भ्यालुसँग हामी बाँधिएका छौँ। हामीले समाजमा एउटा दृष्टिकोणको साथमा मर्न तयार भएको, ज्यान गए जान्छ तर यो यही विचार हो भनेर लागेका मानिसहरू हौँ। आज हामीलाई कस्तो सानसानो कुराले अल्मलाइदिएको छ। को सांसद हुने, को मन्त्री हुने, को चुनाव लड्ने, को अध्यक्ष, को सभापति, को यो, को त्यो, सबै हामीलाई थकाइदिएर गलाइदिएर हामीलाई पङ्गु बनाइदिएको छ। यसबाट बाहिर निकाल्नुपर्छ पार्टीलाई। हामीले यसबाट बाहिर निकाल्नुपर्नेछ। यसका निम्ति पार्टीका केही मैले भने त्यो त्यसबाट त्यो पनि अहिले मैले भनेको नेसेसरी कन्डिसन हो, पुरा त्यसले हुँदैन, हाम्रो विवेककै कुरा हो, तर काम गर्नुपर्छ यसमा। किनकि म यति भनेर टुङ्ग्याउँछु कि हाम्रो जिम्मेवारी हेर्नुहोस् है, गिरिजाप्रसादको नेतृत्वमा भएको आन्दोलनबाट हामीले वैशाख 11 गते नेपालमा लोकतन्त्र आएको उद्घोष गरेको हो। त्यो बेलामा नेपालका सबै पार्टीले गिरिजाप्रसादलाई मानेका हुन्, सिङ्गो देशले भरोसा गरेको, विश्वास गरेको। गिरिजाप्रसाद भनेको काङ्ग्रेसको सभापतिलाई गरेको। सुशील कोइरालाको नेतृत्वमा हामीले कन्स्टिट्युसन बनायौँ। अहिलेको हाम्रो पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा कन्स्टिट्युसनलाई हामीले इम्प्लिमेन्ट गर्ने कुरामा लिएर गयौँ। यो सबै अभियानमा काङ्ग्रेसको नेता, काङ्ग्रेसको प्रतिनिधि, काङ्ग्रेसको लिडरलाई सेन्टरमा राखेर सोसाइटीले ट्रस्ट गरेको छ। अहिले पनि हामीले काङ्ग्रेसलाई त्यसरी ट्रस्ट गर्ने बनाउनु पर्नेछ। हाम्रो पार्टीलाई यो एक वर्षभित्रमा आज वैशाख 11 हो, यो सङ्कल्प गरेर आज टुङ्ग्यौँ। यो एक वर्षभित्रमा अर्को साल वैशाख 11 गते आउँदै गर्दा हाम्रो पार्टीप्रतिको आम भरोसा छोडिदिनुहोस् यस्ता 84 84, यहाँ मिसन 84 उमाकान्त अन्यथा नलिनु होला, जिते जितौँला दाइ, हारे हारौँला दाइ, केही फरक पर्दैन। तर एक वर्षभित्रमा अहिले देशमा देखेको बेचैनी, असन्तुष्टि, यो सबै कुराहरूको बिचमा काङ्ग्रेस छ, काङ्ग्रेसले गर्छ, यसमा पुरानो मान्छे पनि छन्, नयाँ मान्छे पनि छन्, यसले अधिवेशन गर्छ, नेतृत्व ल्याउँछ, फेर्छ, बदल्छ, यसले सम्हाल्छ, यसले अब यसले सबैलाई सम्हालेर लिएर जान्छ। यसले यो छ नि त, काङ्ग्रेस छ नि त, यसले जोगाउँछ नि, यसले लिएर जान्छ भन्ने भरोसा दिलाउन सक्ने पार्टी हामीले बनायौँ भने अदालतमा हुने मान्छेले अदालत बनाओस्, अख्तियारमा हुने मान्छेले अख्तियार बनाओस्, काङ्ग्रेसमा हुने मान्छेले हामीले काङ्ग्रेस बनाउने हो। हाम्रो इन्स्टिट्युसन यो हो, यो बनाउने हो हामीले। यसलाई त्यो ढङ्गबाट गर्ने गरिकन हामीहरू काम गरौँ। यही आजको दिनमा हाम्रो लागि त्यही नै प्रेरणा हुन्छ भन्ने विश्वास राख्दै आजको कार्यक्रममा जोडिने मौका दिनुभयो, हार्दिक आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।